Hello viewers, welcome back. प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले जुन वन रक्षक पदको भ्याकेन्सी खुलाएको थियो त्यसको परीक्षा हैन केन्द्र सार्वजनिक गरेको छ र साथै पुरानो परीक्षा केन्द्रमा केही संशोधन गरिएको छ, जुन नयाँ र पुरानो दुवै यहीँ दिएको छ। र अब नोटिस पढ्या प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वन रक्षक पदको लिखित परीक्षा भवन संशोधन गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना। मिति 2081 11 महिना 5 गते। प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरको देहा बमोजिम विज्ञापन नम्बर सेवा समूह तथा पदको विशेष कारणवश देहा बमोजिम परीक्षा केन्द्र परिवर्तन भएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यानि कि परीक्षा केन्द्र संशोधन भएको छ हैन, जुन पहिला प्रकाशन भएको थियो। विज्ञापन नम्बर यो भयो हैन, तेस्रो तह वन रक्षक 30 मार्क्सको हुन्छ भने वस्तुगत मल्टिपल चोइस क्वेसन हुन्छ। र परीक्षा मिति र समय भनेको 2081 11 महिना 16 गते बिहानको 7:30 बजे 7:30 बजे हुनेछ। तपाईँ यहाँ 6, 6:30मा 6मा विराटनगर पुगिसक्नु पर्ने हुन्छ। आफ्नो इक्जाम सेन्टर 6:30मा 1 घन्टा अगावै जानुपर्ने हुन्छ। र परीक्षा केन्द्र होइन, साबिक परीक्षा केन्द्र परीक्षा भवन यो रहेको छ होइन, यो पहिलाको होइन, फर्स्टचोटि प्रकाशन, तर संशोधन गरिएको हालको परीक्षा केन्द्र भनेको यो। हामीले यो मान्यता दिने छैन होइन, यसलाई मान्य छैन होइन, यो सरी एकैछिन हाम्रो यो चाहिँ एकैछिन भएन, यो चाहिँ होइन है, यो ड्र गर्नु पर्यो, यो चाहिँ होइन हाम्रो, यो पहिलाको हो। यो पहिलाको भएपछि यो हाम्रो यो मान्यता होइन, मान्यता हुने भनेको यो रहेछ हाम्रो संशोधन गरिएको हालको परीक्षा केन्द्र। जस्तै श्री नरग्राम नमुना मावि टङ्की सिनबारी मोरङ हाइवे छेउ होइन, केन्द्र 1 देखि रोल नम्बर 200 सम्म होइन। त्यस्तै गरी श्री नारायण त्यही विद्यालयको परीक्षा केन्द्र ख 201 देखि 400 सम्म छ। र आफ्नो हेर्नु होला कुनमा परेको छ, आफ्नो रोल नम्बर अनुसार यो रोल नम्बर दिएको छ र यो परीक्षा भवन। म यस बिस्तारै स्क्रोल गर्दै जान्छु माथि। अब यो चाहिँ यतिको रहेछ होइन, यो रोल नम्बर हेर्नु होला। त्यही 1 देखि 200 सम्म जति पर्यो सबै यो विद्यालयमा पर्यो भने 201 देखि लिएर 400 सम्म यो विद्यालयमा पर्यो। र यो जस्तै श्री पोखरिया मावि पोखरिया विराटनगर 1801 देखि लिएर 2000 सम्मको परीक्षा केन्द्र हुन्छ भने अझै तल तल जानुपर्ने हुन्छ। तल तपाईँको कुनमा परेको छ त्यो हेर्नु होला होइन, एकचोटि माथि पनि गरिदिन्छु म, होइन भने साइडमा हेर्नु होला। र अब लास्ट भनेको कति रहेछ त, श्री माध्यमिक विद्यालय कञ्चनबारी पश्चिम विराटनगर 6401 देखि एकभन्दा माथि होइन, योभन्दा माथि जति छ त्यति सबैको यो कुनमा हुन्छ, श्री माध्यमिक विद्यालय कञ्चनबारीमा इक्जाम सेन्टर हुनेछ। र तपाईँको फर्म भरेको छ कतिजनाले त 6500 भन्दा बढीले फर्म भरेको छ होइन। त्यो अनुसार अब तयारी गर्दै जानु होला। अब धेरै दिन छैन, आज कति गते भइहाल्यो होइन, आज 8 कि 9 गते हो है, 6 गते होइन, आज 6 गते हो है, सरी 6 गते, 9-10 दिन बाँकी छ। र अब के के चाहिन्छ त इक्जामको लागि होइन, प्रवेशपत्र बिना परीक्षामा सम्मिलित गराइने छैन होइन, प्रवेशपत्र लिएर जानुपर्ने हुन्छ। परीक्षा कोठा पत्ता लगाउन समेत प्रयोजनका लागि उम्मेदवार परीक्षा दिन समयभन्दा 1 घन्टा अगावै परीक्षा भवनमा पुगिसक्नुपर्ने हुन्छ होइन, परीक्षा केन्द्र पुगिसक्नुपर्ने हुन्छ।
रुम नम्बर, रुम खोज्नुपर्ने हुन्छ हैन, आफ्नो रोल नम्बर त्यही भएर। परीक्षा भवनबाट प्रवेश पत्र वितरण गरिने छैन, आफैले प्रिन्ट गरेर लग्नुपर्ने हुन्छ हैन। फर्म भरेको छ भने त्यहाँबाट आफ्नो लगइन, युजर आइडी लगइन गरेर प्रवेश पत्र डाउनलोड गर्न सक्नुहुन्छ वा प्रिन्ट गरेर। OMR प्रविधिको उत्तर पुस्तिका प्रयोग गरी परीक्षा सञ्चालन हुनेछ र कालो मसी हैन, कालो मसी मात्र प्रयोग गर्नुपर्ने छैन। कालो मसी हैन, कालो लेख्ने खालको पेन लिनु पर्यो हैन, गोलो लगाउनको लागि। र समान तहको पदमा उम्मेदवार हुन पाउने व्यवस्था नभएकोले त्यस्तो उम्मेदवारको दरखास्त जुनसुकै बेला रद्द हुनेछ। र परीक्षार्थीले हैन, विद्यार्थीले परीक्षा केन्द्रमा आउँदा आयोगबाट जारी गरिएको प्रवेश पत्रसँगै नागरिकता प्रमाणपत्र वा मतदाता परिचय पत्र वा सवारी साधन चालक अनुमति पत्र र सरकारी कार्यालयबाट जारी भएको फोटोसहित परिचय पत्र मध्ये कुनै एउटा सकलै प्रमाणपत्र अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन हैन। र आफ्नो युजर आइडी लिएर जानुपर्ने छ। नागरिकता के छ, नागरिकता चाहे सकलै र प्रवेश पत्र लिएर जानुपर्ने हुन्छ। नागरिकता चाहे ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स जुन लिएर गए नि हुन्छ। र आजलाई यति नै। च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। इक्जामको लागि अल the best. र हाम्रो यो साइडको होइन, यो साइडको हो है परीक्षा केन्द्र। यो पुरानो हो, यो नयाँ हो। आजलाई यति नै।